प्रोग्राम बिना नै चाहिँ ट्रेलर आयो भने भानु दाइले धेरै दुःख पाउनुहुन्थ्यो, किन भन्दा ए भाइ न्युज हाल्दैन त अथवा ट्रेलर आयो नि त भन्ने धेरै कुराहरू त्यहाँ हुन्छ।
We live only once, if we do something good once is enough.
त्यसै गरी मेरो फिल्ममा चाहिँ 5-6 सिन खिचेको छ, तर फिल्मैभरि छ अरे त भाइ, मैले पनि हेरेको छैन होइन।
फिल्म भनेको फिल्मै हुनुपर्छ भन्ने मेरो मान्यता।
हाम्रो निर्जन थापा हाम्रो नाताले मामा पर्नुहुन्छ, त्यसो त रेखा थापा पनि सानीमा पर्नुहुन्छ।
प्रस्तुति रहेको छ। चलचित्र लालटिन देवकुमार श्रेष्ठले निर्देशन गर्नुभएको छ। यही ज्येष्ठ 26 गतेबाट चलचित्र लालटिन देशभरि नै प्रदर्शन हुँदैछ। त्यसको विषयमा आज हामी कुराकानी गर्दैछौँ। सँगको परिचय रहेको छ। चलचित्र लालटिन ज्येष्ठ 26 गतेबाट प्रदर्शन हुँदैछ। यो टिमसँगको भेटघाट रहेको छ। चिनजान गराउँ तपाईँहरूमा आज निकै थोरै मेम्बरहरूलाई, निकै थोरै टिमका साथीहरूलाई हामीले यहाँ अगाडि आज बोलाएका छौँ।
एउटा पहिलो कोसिस छ हाम्रो यो टिमको। कस्तो हो भन्दाखेरि विगत 3 वर्ष यता चाहिँ नेपाली फिल्महरू धेरै फिल्महरू बने, तर प्राय नेपालको अडियन्सहरू सेटिस्फाई भएको मैले पाइनँ। अनि किन चाहिँ मान्छेहरू खुसी भइरहेको, किन मान्छेहरू खुसी भइरहेको छैन, किन चाहिँ भने जस्तो फिल्महरू बनिरहेको छैन भन्दाखेरि प्रतिक्रियाहरू मिश्रित प्रतिक्रियाहरू पाएँ कि मैले। जस्तै कि डाँडामा गएर फिल्म बन्यो, डाँडाकै विषयमा सब्जेक्टमा फिल्म बनिन्छ, कहिले कहिले खोलाको सब्जेक्टमा फिल्म बनिन्छ, एउटा फिल्म बनेको छैन। एउटा जुन फिल्म एकपल्ट फिल्म भन्ने अब के भन्ने, मलाई अलिकति बोल्न पनि आउँदैन होइन।
चलचित्र निर्माण गर्ने उहाँको काम रहेको छ।
अनि के भन्दाखेरि चाहिँ खास कुरा एउटा फिल्म बनाएर देखाउँ न त, फिल्म भनेको फिल्मै हुनुपर्छ भन्ने मेरो मान्यता।
बोल्नुभन्दा पनि
अनि त्यही अनुरूप एउटा हाम्रो टिम गठन भयो र हाम्रो कोसिस हो फिल्म नै एउटा साँच्चैको फिल्म बनाएर देखाउँ, अडियन्सहरूलाई खुसी पारौँ भन्ने सोच हो। अब भोलिको दिन थाहा छैन, हामीले मिहिनेत गरेको छौँ, कोसिस गरेको छौँ। अब त्यही हो, तपाईँहरूको साथ सहयोग पाएको खण्डमा चाहिँ फिल्म अवश्य राम्रो छ, अझ राम्रो होला होइन। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि अझ हामीलाई के भन्छ हौसला होइन, हौसला मिल्ला। यति नै मेरो भनाइ। धन्यवाद है।
एकदम आफ्नो भूमिकाको बारेमा केही भनिदिनु होला र दर्शकलाई के भन्न चाहनुहुन्छ भने।
Thank you so much. सर्वप्रथम त सबैजना पत्रकार साथीभाइहरूमा चाहिँ बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो पानी परिरहेको छ तैपनि सबैजना आउनुभएको छ। चलचित्रमा लालटिन चलचित्र एउटा चाहिँ तपाईँको जीवनमा टर्निङ पोइन्टको रूपमा लिएको छु मैले चाहिँ। We live only once, if we do something good once is enough. जीवनमा एउटा अथवा केही राम्रो काम गरियो भने एकपटक जिउनु पनि प्रशस्त हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण यो लालटिन चलचित्र पनि राम्रो सुरुवात हो जस्तो लागेको छ। मैले यो चलचित्र डेब्यू गरेको हुनाले पनि यसमा कहीँ कति कमी कमजोरी पनि छन् होला। ती कमी कमजोरीहरूलाई तपाईँहरूले सोसियल मिडियाबाट होस् अथवा चाहिँ मलाई डिरेक्टली फोन गरेर होस् म्यासेज कन्भे गरिदिनु भयो भने म एकदम आभारी हुनेछु। र चलचित्र एकदम राम्रो बनेको छ, सबैले भन्ने नै यस्तै हो खास चाहिँ, तर वास्तवमा चलचित्र राम्रो बनेको छ, सबैजनाले हेरिदिनु होला। खास दया दाई मेरो साथी हुनुहुन्छ अनि यस तर एउटा चाहिँ स्टाइलिस, अब केही काम गरिरहेको छ भनेदेखि कसैसँग नडराउने, एकदम निडर भएर चाहिँ काम अगाडि काम गर्ने खालको क्यारेक्टर छ, अलि स्टाइलिस टाइपको छ।
स्टाइलिस टाइपकै कलाकारको रूपमा प्रस्तुत हुनुभएको छ।
यस हजुर,
हुन त रियल लाइफमा पनि उत्तिकै स्टाइलिस हुनुहुन्छ
त्यो त अब आफूले भन्दा पनि तपाईँहरूले चाहिँ देख्ने कुरा हो होइन।
कुरा हो।
हजुर,
जस्तै दयाहाङ राई एकदमै चलेको कलाकार, प्रियङ्का कार्की पनि उत्तिकै अनुभवी कलाकार हुनुहुन्छ। उहाँहरूसँग स्क्रिन सेयर गर्दाको अनुभव कस्तो रह्यो, यो अलिकति सुनाउनु।
सुरुमा त अलिकति गाह्रो पर्छ कि जस्तो थियो। अनि हामी सुटिङ हुनुभन्दा अगाडि चाहिँ भानु दाइले चाहिँ सबैजना कलाकारलाई राखेर चाहिँ अलिकति गेट टुगेदर जस्तो राख्नुभएको थियो। त्यसले गर्दा एकदम सजिलो भयो। अनि काम गर्ने बेलामा एकदम तपाईँको चाहिँ हुन त दया दाइले पनि त्यस्तो खालको कुनै अप्ठ्यारो महसुस गर्ने खालको चाहिँ बनाइदिनु भएन। दुवैजनासँग काम गर्दा एकदम सजिलै भयो, कुनै जस्तो खालको मनमुटाव, कुनै झगडा अथवा कुनै त्यस्तो नराम्रो पनि केही भएन होइन। एकदम राम्रोसँग चाहिँ सकियो। तर सिचुएसन चाहिँ एकदम खराब थियो, यो एकदम नाकाबन्दीको बेला थियो होइन, त्यसले गर्दा एकदमै गाह्रो चाहिँ भयो। तर को आर्टिस्टहरूको त एकदम राम्रो सहयोग भयो।
अब चलचित्र हेरिसके पश्चात अफर कतिको आउँछन्, यो कुरा पनि नवनायकको लागि अलिकति महत्त्व राख्छ।
हजुर,
के लाग्छ तपाईँलाई?
जहाँसम्म लाग्छ यो मुभी अब रिलिज भइसकेपछि खाली हात बस्नु पर्दैन जस्तो लाग्छ।
निकै आशावादी हुनुहुन्छ।
हजुर।
अब अलिकति राजीबाट कुरा सुनौँ।
नमस्कार सर्वप्रथम सबैलाई यहाँ उपस्थित हुनुभएका। लालटिन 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 सबैको मुखमा झुन्डिरहेको छ अहिले होइन, नेपाली फिल्म इन्डस्ट्रीमा। अब यो लालटिन फिल्ममा मैले अभिनय गर्न पाउँदा मलाई पनि खुसी लागेको छ। उसले भने जस्तै मेरो लागि टर्निङ पोइन्ट नै हो एक किसिमको होइन। अब भूमिका मेरो चाहिँ मिल्छ, तर अलिकति कोट्याउने हो कि डर लाग्छ मलाई बेला बेला। एउटा एकदमै कर्तव्यनिष्ठ पुलिस अफिसरको भूमिकामा छु म चाहिँ होइन। त्यसमा पनि भन्नुपर्दा अलिकति खुलेरै भन्नुपर्दा एकदम रिसा जडाया होइन, एकदमै अब कसैलाई नटेर्ने अटेरी व्यक्तिको एकदम भूमिकामा छु, त्यस्तो छ। अनि जहाँसम्म मलाई लाग्छ मैले त्यो भूमिका राम्रैसँग निर्वाह गरेको छु होइन। मन पराइदिनु हुन्छ हुँदैन त्यो दर्शकको कुरा हो। अब तपाईँहरूले नि एकदम प्रतिक्रिया दिनु होला, मेरो पत्रकार मित्रहरू सबैजना आउनुभएको छ, त्यही भन्न चाहन्छु। रमाइलोसँग बित्यो होइन सुटिङ पिरियडभरि पनि। अब जेठ 26 गते के हुन्छ, समयले साथ देला भन्ने एकदम आशावादी छु म पनि।
अब शिशिरजीको पालो।
सबैजनालाई नमस्कार। आफ्नो अमूल्य समयलाई चाहिँ मनन गर्दै गर्दै पनि यो चिसो चिसो मौसममा तपाईँहरू हामीलाई तातो साथ दिन आइपुग्नु भएको छ। विशेष त मेरो तर्फबाट भन्दा पनि भानु दाई, हाम्रो अनिमजी सबैको तर्फबाट तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छु। र एउटा फर्मल प्रोग्राम नगरिकन यसरी चाहिँ तपाईँहरूसँग साक्षात्कार गर्न बस्ने जुन भानु दाईको कन्सेप्ट चाहिँ एकदमै ठिक लाग्यो। किन भन्दा अहिले हामीले तपाईँहरूलाई जानकारी गरायौँ, चलचित्रको ट्रेलर रिलिज हुँदैछ है, अब चाहिँ रिलिज भयो है भन्ने खालको जानकारी प्राप्त भइसकेपछि यहीँ भेटेर यसरी जानकारी प्राप्त भइसकेपछि तपाईँले न्युज लेख्नुहुन्छ, नत्र भने फर्मल प्रोग्राम बिना नै चाहिँ ट्रेलर आयो भने भानु दाईले धेरै दुःख पाउनुहुन्थ्यो। किन भन्दा ए भाइ न्युज हाल्दैन त अथवा ट्रेलर आयो नि त भन्ने धेरै कुराहरू त्यहाँ हुन्छ। यो एउटा राम्रो कार्यक्रमको आयोजना गर्नुभएकोमा र यो लालटिन टिमले विभिन्न हुन्छ नि त्यो ट्याक्टिक्स भन्छ हाम्रो नेपालीमा, तर टेक्निकहरू चाहिँ अप्नाइरहेको छ प्रमोसनको, त्यो एकदमै सराहनीय छ। र अझै प्रमोसन व्याप्त रहोस् र प्रमोसन नै हो चलचित्र चल्नको लागि चाहिने कुराहरू। र अब मेरो भूमिकाको विषय भन्नुपर्दाखेरि म यसरी प्रमोसनमा अथवा चाहिँ कहीँ कतै हिँडिरहेको छु, भयङ्कर भूमिका होला भन्ने पनि लागिरह होला होइन, तर म यसमा चाहिँ एउटा गेस्ट रोलको रूपमा रहेको छु। जसरी तपाईँले एउटा कुरा पनि हो के भन्दाखेरि थ्री इडियट्स हेर्नु भएको थियो भने आमिर खानको रोल जति पहिले सकाइदिएको भए त्यो फिल्म आमिर खानको 15 मिनटै सकिन्थ्यो होला होइन। त्यही भएर त्यो बिचबिचमा हालेर रोल बढाउने काम भएको छ नि। त्यसै गरी मेरो खिच्न चाहिँ 5-6 सिन खिचेको छ, तर फिल्मैभरि छ अरे त भाइ, मैले पनि हेरेको छैन होइन। ए तिमी फिल्मभरि छौ नि यार भनेर मलाई अब प्रमोसन गर्छ केटोले भनेर हौसा हो कि होइन, अनि के हो के हो जस्तो पनि भइरहेको छ। मैले फिल्म हेरेर दाइले अस्ति 29 गते बोलाउनु भएको थिएँ, म राधेको चक्करमा थिएँ, राधे प्रमोसन गर्दा गर्दै त्यता भ्याइएर अब चाहिँ हलमै गएर फिल्म हेरिन्छ, त्यसपछि मलाई थाहा हुन्छ मेरो भूमिका के रहेछ, त्यहाँ म कन्फ्युज छु। अब कहिले अगाडि अगाडि मलाई केटाहरूले के भन्थ्यो भन्दाखेरि ए शिशिरले पनि यो फिल्म खेलेको छ भनेदेखि अलिकति मेरो छोटो खालको भूमिका हुने, तर मन जित्ने खालको भूमिका हुने। त्यो फिल्महरूमा ए भाइ तिम्रो त हात छेउमा आउने बित्तिकै रोल सकियो नि त भनेर जिस्काउँथे होइन। यो फिल्ममा चाहिँ त्यस्तै हो कि पनि लागिरहेछ होइन, छैन है, छैन नि होइन। त्यही त, कृपया मेरो रोल हेर्नु छ भने हात छेउ नगरिदिनु होला हलमा गएर होइन, यही भन्न चाहन्छु। र अब राम्रो मलाई साथ छ, मैले एकदमै लिड क्यारेक्टरमा खेलेको अथवा चाहिँ गेस्ट अपियरेन्स खेलेको सबै चलचित्रमा म उत्तिकै खटिन्छु, किनकि मैले चाहिँ माया बसिसकेको हुन्छ त्यो चलचित्रसँग होइन। र भानु दाई मेरो प्रिय दाई हुनुहुन्छ, उहाँको चलचित्रको लागि त म मेरो चलचित्र नै मैले लगानी गरेको छु जसरी लागिहाल्छु नै। र हाम्रो टिममा चाहिँ एकदम ह्यान्डसम ह्यान्डसम अङ्कहरू हुनुहुन्छ, हाम्रो निर्जन थापा हाम्रो नाताले मामा पर्नुहुन्छ, त्यसो त रेखा थापा पनि सानीमा पर्नुहुन्छ होइन, रेखा थापा पनि सानीमा पर्नुहुन्छ, उहाँ चाहिँ मामा पर्नुहुन्छ। सबै एकदम मावलीपट्टिको भएर नि मैले यो काम गरिरहेको हो। हाम्रो अब अनुहारै हाम्रो त मिल्छ, दाजुभाइ नै भन्छ कोही कोहीले त होइन, राज दाईसँग। र सबैजना चाहिँ अब नेपाली चलचित्रको लागि केही गर्छु भनेर भानु दाईको कन्सेप्ट त यति छ यति छ, दाईले यति सुनाउनुहुन्छ कि उहाँको अब भावी पुस्तामा ती फिल्महरू आउनेछन् र मैले पनि काम गर्न पाइरहेको छु भन्ने चाहिँ आशा अभिलाषा छँदैछ। र यो टिमलाई साथ दिनुहोला। यो टिम भनेको चाहिँ भोलि चलचित्र क्षेत्रमा राम्रा चलचित्रहरू बनाउने टिम हो, एउटा चलचित्र बनाएर फुत्त भाग्ने टिम होइन पनि भन्न चाहन्छु। र साथहरू मिल्छ होला, हातहरू मिल्छ होला। जय लालटिन, हेलो लालटिन, नमस्कार।
हाम्रो सानो रिक्वेस्टमा यो प्रोग्रामलाई सक्सेस गर्नुभयो र हाम्रो यो फिल्म सक्सेस गर्न पनि हजुरहरूको धेरै हात छ।
त्यसैले अलिकति सपोर्ट गरिदिनु। हामी सबैजना नयाँ छौँ, नयाँ भए पनि हामीले हाम्रो फिल्म इन्डस्ट्रीमा केही उथलपुथल हुने नै छ, यो आशा गर्दै हामीले मुभी धेरै मिहिनेत गरेका छौँ र अरू विगत दिनहरूमा पनि धेरै धेरै प्रोजेक्टहरू हामीले गर्ने नै छौँ र यही भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you.
सबैलाई मेरो नमस्कार। हाम्रो लालटिन फिल्म धेरै नै राम्रो बनेको छ। म के भन्न चाहन्छु भन्दाखेरि पत्रकार साथीहरूले पनि एकछिन त्यो फिल्मलाई हेरेर राम्रोसँग बुझेर बुझिदिनु हुन अनुरोध गर्दछु। यति नै। हस् त, नमस्ते।
हजुरहरूले पनि मन पराइराखिदिनु हुनुहुन्छ भनेर एकदम आभारी छ होइन। यति भन्दै हेलो लालटिन, धेरै धेरै धन्यवाद।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।